छोरो मान्छे बाहिर हिँडिहाल्छ नि, तर बुढीलाई विश्वास दिन सक्नु पऱ्यो नि, त्यो त हाम्रो पनि कला छ नि त, त्यो हो नि त।
भनेपछि बुढी झुक्याउने कला छ तपाईँसँग।
त्यस्तो कोही देख्ने बित्तिकै लाइक यो मान्छेलाई नै लाइफ पार्टनर बनाइहालौँ जस्तो चाहिँ मलाई त्यस्तो चाहिँ अहिलेसम्म कोहीसँग फिलै आएको छैन। म चाहिँ अफर चाहिँ आउँछ नआउने होइन,
प्रायः त चाहिँ अहिले मलाई के भन्छन्, कलौटे साहु भनेर चिन्छन् क्या।
तपाईँले चिन्नु भएको थिएन उहाँलाई?
चिनेको थिएन मैले चाहिँ।
यो गीत पनि हजुरले छ्या छी यो गीत छेसेन भने यो म सन्यासै दिन्छु।
फ्रेममा देखिरहनु भएको छ चर्चित विगत उहाँलाई चाहिँ उहाँ लामो समयदेखि म्युजिकल क्षेत्रमा अथवा साङ्गीतिक क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ र पछिल्लो समय योभन्दा अगाडि चाहिँ उहाँ मेरो साथी कलौटे गीतबाट निकै नै भाइरल हुनुभएको थियो। अहिले फेरि उहाँले नै तिजको गीत लिएर आउनु भएको छ। साथमा हुनुहुन्छ निहारिका थापा। आज तिजमा पछिल्लो समय तिज गीतमा विशेष गरेर विकृति छाएको भन्ने निकै नै प्रतिक्रियाहरू अथवा आलोचित हुनु परेको छ, जसले तिज गीत निकालिरहेको छ। यिनै समसामयिक विषयमा उहाँले बालेन सहारा भन्ने एउटा तिजको गीत ल्याउनु भएको छ। खासमा के छ त्यसमा, साँच्चीकै बालेन सहरमा चाहिँ के छ त्यस्तो सुन्नुपर्ने विषयमा हामी रहेर उहाँसँग कुरा गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। तपाईँहरू दुवैजनालाई स्वागत छ।
हस् त नमस्ते, thank you.
धन्यवाद।
अब मैले तपाईँको परिचय दिइहालेँ, तैपनि तपाईँकै मुखबाट सुनाउन।
हजुर नमस्ते, म आरके कुमार साई। अब मेरो हाँसोको पात्र, तिमीले मलाई पराई सोचिनी, जुरेली टुपैमा, अब धेरै गीतहरू चिन्छ। आरके साथी कलौटे पनि अब अलि म भाइरल भएकोमा त्यहाँ एउटा नि हो, अलिकति चिनाउनु खोजेको, यही भन्न चाहन्छु।
हजुर,
नमस्ते, म कलाकार निहारिका थापा। हजुर सम्पूर्णले कतिपयलाई थाहा नै होला, म म्युजिक भिडियो गर्छु। हजुर सम्पूर्णले माया गरिदिनु भएको छ अहिलेसम्म। हालै हाम्रो तिजको गीत रिलिज भएको छ बालेनको सहर भन्ने, त्यो पनि हेरेर माया गरिदिनुहुन्छ भन्ने आश गर्दैछु।
अब म कुरा हाम्रो आरके सरबाटै सुरु गरेँ। काठमाडौँ सहर हेर्न लाग्छ रहर भन्ने थिएको थियो कि पहिला, अहिले चाहिँ तपाईँले निकाल्नु भएको छ काठमाडौँ सहर भन्दैन बालेनको सहर भनेर।
हजुर हजुर,
के छ बालेनको सहर, के छ विशेषता, के छ त्यसको?
यस्तो हो, सहर त अब हामीले काठमाडौँ पनि शब्दमा काठमाडौँमा राखेका छौँ। एउटा दुई शब्द छ, एउटा काठमाडौँ सहर, एउटा बालेनको सहर, दुइटै शब्द एक एक शब्द राखेको छ। सहर चाहिँ हामीले विभिन्न देश के अरे विभिन्न नेपालभरिको हाम्रो विभिन्न धनगढीको राखेको छ, सिन्धुली राखेको छ, पोखरा राखेको छ, धरानको राखेको छ। त्यो चाहिँ हामीले लास्टमा जति पनि दिदीबहिनीहरूले सहरमा यहाँ मात्रै होइन नि त, ठाउँ ठाउँमा सहरमा नाच्नुहुन्छ नि, जिल्ला जिल्लामा नाच्नुहुन्छ नि, त्यही स्टाइलले सबैले नै आफ्नो जिल्लाको नाम आउँदा झन् उफ्रिने बनाइदिएर हामी त्यो स्टाइलले चाहिँ त्यो घुमाएर राखिदिएका छौँ। अब सुरुमा काठमाडौँ सहर छ, अनि सेकेन्ड शब्द चाहिँ बालेनको सहर छ, अनि त्यहाँबाट सिन्धुली, त्यहाँबाट पोखरा, त्यहाँबाट स्याङ्जा, त्यो त्यहाँबाट हामी यता धनगढी, अनि त्यहाँबाट फेरि हामी
सम्पूर्ण नेपाललाई समेट्नु भएको छ।
जति पनि सम्झेर हामीले देशलाई पुरै घुमाएर यो गीत चाहिँ निकालिदिएका छौँ कि बालेनको सहर। अनि नाम चाहिँ टिपिकल नाम के राख्ने भनेपछि अब हाम्रो यो टिपिकल गीत हो, यो हाम्रो एउटा बुढाबुढीको सम्बन्ध क्या, कतिको बुढाबुढीबाट त्यस्तो मायाको चाहिँ अहिलेसम्म नछुटोस् भनेर हामीले यो गीतलाई चाहिँ देखाउन खोजेको हो। त्यतिकै बुढी जाऊ, बुढीले पनि मलाई बुझ्ने, मैले बुढीलाई बुझ्ने हुन्छ क्या यसमा। जो नाचेर आऊ, घुमेर आऊ, छमछमै नाचेर आऊ, कम्मरै भाँचेर आऊ भन्ने पनि छ, कति शब्दहरू पनि छन् होइन। अब पशुपति शर्मा र सुमित्रा कोइरालाले गाउनुभएको शब्द यो उहाँहरूको के अरे स्वर हो।
स्वरमा रहेको
उहाँहरूले यस्तो अब हामीले पनि धेरै यो गीतलाई मैले धेरै प्रयास दुःख गरेर अब दर्शकको माझमा ल्याइदिएको छु। अब यो अरू वाहेक हाम्रो गीत छैन, हाम्रो फ्यामिलीले मजाले दिदीबहिनी नाच्ने, बुढाबुढी नाच्ने, दाजुभाइसँग नाच्ने, घुम्ने, ठाउँ ठाउँ घुम्ने। अब तपाईँको यहाँ मात्र भनेको जस्तो अब म काठमाडौँ बसेँ नि, मेरो शब्द आयो क्या यहाँ, म काठमाडौँ म नाच्ने हो। अब एउटा एकजना सिन्धुलीमा अरू हुनुहुन्छ नि, अनि सिन्धुली सहर भन्ने छ, त्यहाँ पनि सिन्धुलीमा त्यहाँको मान्छे नाच्ने। फेरि त्यहाँबाट हामी गयौँ कहाँ, पोखरा साइड गयौँ।
हेर्नुहोस्, दिमाग लाउनु भएको छ तपाईँले।
दिमाग मैले दिमाग लगाएर नि यो सबलाई सबै घुमाइदिउँ न भनेर एउटा मात्र। अनि बालेनको सहर पनि फेरि बालेनको सहर भनेपछि फेरि बालेनको सहर पनि बवाल उफ्रिनुहुन्छ नि, त्यही स्टाइलले मैले बनाएँ, टिपिकल गीत बनाइदिएको छु तिजको।
अब यो सन्दर्भमा यो प्रश्न सोध्न त उपयुक्त नहोला, तर तपाईँलाई चाहिँ यो काठमाडौँ सहर जस्तो लाग्छ कि बालेनको सहर जस्तो लाग्छ?
मलाई त्यो बालेनको सहर जस्तो लाग्छ।
हो र?
हुन्छ काठमाडौँ नै हो होइन, तर बालेनको सहर किन उहाँले नै यो जिम्मेवारी बोझ उहाँले नै लिनुभएको नि। अहिले यो यतिको हुने भनेको चाहिँ उहाँको धेरै चाहिँ योगदान छ जस्तो लाग्छ।
अब तपाईँले गीतमा, तपाईँ गीत मैले हेरेको थिएँ, त्यहाँ चाहिँ एउटा श्रीमान श्रीमतीको एक आपसको कुराकानी भनौँ न होइन, बातचित चाहिँ समावेश गर्नुभएको छ।
हजुर हजुर, कुराकानी
के छ तपाईँले आफ्नो प्रियसी अथवा आफ्नो श्रीमतीले चाहिँ काठमाडौँ घुमाउनु भएको छैन?
मैले काठमाडौँ भन्दा नि मैले बुढीलाई अहिलेसम्म पोखरा, यो विराटनगर, इन्डिया, सिक्किम, दार्जिलिङ चाहिँ घुमाएको छु। अहिले बाहिर लग्यो भने सिक्किम दार्जिलिङ घुमाएको छु। अब पछि हामी जापान जाने सोच, अब अस्ट्रेलियाहरू घुम्न बाँकी अझै उमेर छ नि, अब घुमाउनु चाहिँ मैले आफ्नो श्रीमतीलाई घुमाइहाल्छु नि, किन घुमाउनु, आफ्नो झन् मेरो मुटु नै उहाँ हो त, अनि के गर्ने, यो ठाउँमा बिराउने श्रीमती हो, श्रीमती हात नभए को ठाउँ पुग्छ?
तपाईँले भरे श्रीमतीले यो भिडियो हेर्नु होला भन्ने डरले त्यसो भन्नुभयो भने
होइन, मेरो बुढी बुझ्छ होइन, मेरो बुढी त्यस्तो छैन। उहाँ हाम्रो निहारिकाजीले पनि देख्नु भएको छ, किन हामी सुटिङमा पनि जानुभएको थियो, त्यस्तो छैन। मेरो बुढी अब पढाइ लेखाइ मान्छे हो, मास्टर डिग्री पढाए मान्छे हो, अब बुझ्छन्, त्यो नबुझ्ने हुँदैन, बुझ्नु पऱ्यो। अब एउटा फिलै यस्तो छ हाम्रो,
तपाईँसँग एउटा आरोप लाग्ने गरेको छ क्या, तपाईँ घरवालीभन्दा बाह्रवालीसँग चाहिँ व्यस्त बस्नुहुन्छ अरे भन्ने आरोप लागेको छ होइन?
भन्नु न किन आरोप लगाएको फेरि? अब यस्तो कामै त्यही हो त हाम्रै, अब यो कामै त्यही भएर हो। अब किनभने मेरो अब यो एउटा काम यो सिद्धो, अर्को काममा फेरि म त अब केटीसँग लाग्नै पर्छ, त्यो कारणले गर्दा अब किनभने केटीसँग लाग्ने भने त केटीसँग हिँड्ने होइन कि हाम्रो कामको लागि हिँड्ने हो क्या। अब त्यो बाहिर आएर भने अब मलाई आफ्नो मेरो बुढीले आरोप गर्नु नगरे भइगयो नि, मलाई अरू बाहिरको जे जसो भनौँ न, आफ्नो बुढीसँग बेलुका गइछ घर, चट्ट खाना खाइछ, सुत्दैछ, बिहान आफ्नो काम हिँड्छ, व्यवसाय आफ्नो छ, त्यो हो नि त। त्यो आरोप लाग्नु भइहाल्छ।
भनेपछि विश्वास छ तपाईँ।
मलाई भन्दा नि बुढीलाई विश्वास छ, मलाई त के विश्वास, हामी छोरो मान्छे बाहिर हिँडिहाल्छ नि, तर बुढीलाई विश्वास दिन सक्नु पऱ्यो नि, त्यो त हाम्रो पनि कला छ नि त, त्यो हो नि त।
भनेपछि बुढी झुक्याउने कला छ तपाईँसँग।
झुक्याउने भने अब त्यस्तो अब होइन, बुढीलाई त सबै थाहा छ नि त। मेरो बुढो यस्तो छ भने सबै बुढीलाई थाहा हुन्छ क्या, अनि मेरो बुढी यस्तो छ भने सबै बुढालाई थाहा छ। त्यो त श्रीमान श्रीमती, त्यही गीतमा हामीले देखाएको छौँ क्या, उहाँहरूमा पनि श्रीमती श्रीमान श्रीमती भनेर बुढी यसरी जाऊ यसरी नाचेर आऊ ल म भन्छु, उहाँले नि ल श्रीमान यसरी म नाचेर आउँछु, यसरी दर्खाएर आउँछु भनेर हुन्छ। त्यही हो बुढाबुढी। तपाईँको बुढीलाई तपाईँ बानी थाहा छैन, अनि तपाईँलाई आफ्नो बुढीको बानी थाहा हुँदैन, त्यस्तै हो क्या। मेरो बुढीको बानी त सहन सक्ने शक्ति हो नि त महिला हुने त। अब म बुढो यस्तै छ, उसलाई के अन्त कति गर्नु, अब बुढो भइसक्यो, अनि बिहे गरेको 22 वर्ष भइसक्यो, अनि के अन्त दिक्क ऊ किन हुनु?
है दिक्क हुनुभएको छ, दिक्क हुनुभएको छ तपाईँले
अहिले पनि भोलि इन्टरभ्यू लिन जानु न, खुसी छ नि उनी।
हो।
अब ऊ खुसी किन, अब दिक्क हुने काम छैन हाम्रो।
ओके, समयसँगै कुनै बेला समय मिल्ने हामी उहाँको पनि इन्टरभ्यू लिनेछौँ। अहिले म यतापट्टि निहारिकाजीसँग आएको छु। निहारिकाजी, तपाईँ अविवाहित हो नि है कि विवाहित हो?
ए विवाहित भन्नुभएको, म त अनम्यारिड हो।
अनम्यारिड हो है। यो विवाहित भन्ने नेपाली शब्द भएर यो बुझ्नै भएन क्या।
होइन होइन, मैले त्यो अर्कै सुनेको क्या, सुन्नमै विवाहित भनेको बुझिनँ।
अब यस्तो भइसक्यो अब नेपालमा।
होइन क्या, त्यो वर्ड नै विवाहित हो भन्ने नै थाहा भएन
होइन तपाईँले
विवादित
अनविवाहित भन्नु,
क्या।
विवादित विवादित भने जस्तो
अनविवाहित भन्नु,
विवादित भनेको सुनेँ क्या मैले चाहिँ, विवादित भने अहिले विवादमा धेरै पछि आइरहेको छ नि त, म त विवादित भनेको सुनेँ क्या, विवाहित भनेकै बुझिनँ, त्यही भएर।
लाग्यो क्या हो तपाईँलाई? ओके, जस्तै अब तपाईँले होइन आरकेजीसँग अहिले भिडियो, तपाईँको यो पहिलो भिडियो हो कि के हो?
होइन होइन, उहाँसँग चाहिँ पहिलो हो, तर मैले हजुर उहाँसँग चाहिँ पहिलो भिडियो नै हो, तर म्युजिक भिडियो चाहिँ पहिला मैले धेरै नै गरिसकेँ।
उहाँसँग तपाईँले अब पहिलाको म्युजिक भिडियो र अहिले चाहिँ उहाँसँग गर्दा चाहिँ अरूसँग र उहाँसँग काम गर्दा अथवा सहकार्य गर्दा के फरक पाउनुभयो त?
अब उहाँ चाहिँ फर्स्ट टाइम नाच्नु भएको रहेछ। अब म चाहिँ प्रायः जस्तो डान्सिङ गीतहरू नै बढी गर्छु, उहाँले चाहिँ फर्स्ट टाइम डान्सिङ गीत गर्छ रहेछ। अलिकति काम गर्दा चाहिँ उहाँको तर्फबाट बोल्दैछु म, उहाँको फिल अलिकति उहाँलाई गाह्रो फिल भएको जस्तो मलाई महसुस भयो होइन, तर काम गर्दा त ठिकै राम्रै भयो काम त समग्रमा। अहिले भिडियो हेर्दाखेरि काम राम्रो भएको छ, काम गर्दाखेरि रमाइलो भयो, एक्सपिरियन्सहरू टिमवर्क राम्रै भयो, राम्रो भयो काम।
भनेपछि उहाँको कुरो बोल्नु भनेपछि उहाँको मनभित्र पैसा भयो क्या त?
मनभित्र त पसेको छैन, मनभित्र पसेको छैन, भनेको मात्रै एउटा दाजुबहिनीको हिसाबले बुझेर भनेको।
एउटा प्रश्न के निहारिकाजी, यो जो पनि मोडलहरू हुनुहुन्छ नि म्युजिक भिडियोमा खेल्ने, इन्टरभ्यू लिने भने जसले पनि उहाँ मेरो दादा हो मात्रै भन्छ, के किन रहेछ खास?
उमेरमा म जेठो हुन्छु नि त, त्यो तपाईँले नबुझायो के हो? अब म ऊभन्दा धेरै उमेर छु, उहाँले अङ्कल भन्दैन मलाई के भएर भन्दैन कि उमेर त्यस्तो छ नि त, दादा भन्दा शोभा त माया अरे।
कहिले पनि यसो मेरो कुनै इन्टरभ्यू भन्नुपर्छ यो चाहिँ मेरो प्रियजन भन्ने कुरो पनि आउनु पर्थ्यो, खालि जसले पनि दादा मात्रै भन्नुहुन्छ।
त्यो पनि तपाईँले भनेको ठिक हो, तर यसपालि यो इन्टरभ्यूमा भनिहाल्यो, अन्त इन्टरभ्यूमा चाहिँ अलिकति साथी नै भनिदेऊ होइन, त्यो पनि उहाँले भने पनि ठिक हो, सबै दादा मात्रै नभनिदेऊ
चित्त दुखा जस्तो आरके सर।
होइन।
होइन,
मलाई दुखायो होइन, मलाई त त्यो मतलब भएन, मैले भन्नु उसलाई भन्दा कि अब नेक्स्ट टाइम कुनैसँग बस्यो, अब उसको ब्याजी केटा हुन्छ नि त, हामी त अङ्कल जस्तो मान्छे हो वास्तवमा, उहाँले त त्यो अङ्कल भन्न सक्छ दादा मात्रै रिसिप्ट मात्रै गरे नि त। अब किनभने मोडल मान्छे हो,
भनेपछि तपाईँ अङ्कल जस्तो देख्छु म भन्ने तपाईँ एक्सेप्ट गर्नु
म किन 42 वर्ष पुगिसक्यो देखिँदैन, ऊ भने कति भयो तिमी झन् ऊभन्दा 22-23 वर्ष म जेठो मान्छे हो। अनि यो त अब त्यो त अहिले उस्तै भयो त, चाउरी पनि हिँड्ने बेला भइसक्यो त नेपालीको त समय त 42 वर्ष ठुलो हो नि त।
तर मेन्टेन गर्नुभएको छ तपाईँ।
त्यो मेन्टेन भन्दा पनि आफू स्ट्रङ हुनु पऱ्यो क्या, स्ट्रङ छु क्या म, त्यो स्ट्रङ नै भित्र आफू स्ट्रङ भएपछि त्यतिकै मेन्टल भइहाल्यो नि। अब ऊ यस्तो हो, त्यो चाहिँ एउटा दादा अब के थियो बोयफ्रेन्ड मेरोमा भन्न त मिलेन नि त, एकछिन बोयफ्रेन्डै भए पनि साइडमा भए पनि अब साथीसम्म होइन त्यो भन्दैन कुनै पनि इन्टरभ्यू।
साथीसँग भन्दा हुन्थ्यो।
हिरोनी त अहिलेसम्म दादै नै भने हुन्छ होइन, होइन कुनै पनि इन्टरभ्यूमा कुनै मेरो कि बुढाबुढी राखिदिनु पऱ्यो हिरो हिरोनी बुढाबुढी उहाँ श्रीमान मेरो भन्नलाई, नभए त अहिले त्यो पहिलेदेखि चलेकै चलन हो नि, उहिलेदेखि आएको चलन हो।
हो। दादा भन्ने होइन, दादा भन्ने।
अब जहिले पनि दादा त्यो त एउटा उहाँले भने स्वाभाविक कुरा हो, किन अब उहाँलाई के भन्नु त त्यो होइन।
जस्तै निहारिकाजी, अब तपाईँ अविवाहित हुनुहुन्छ होइन, तिज नजिक नै छ, तपाईँ तिजको गीतमा छमछमी नाचिरहनु भएको छ, व्रत चाहिँ बस्नुहुन्छ बस्नुहुन्छ?
व्रत त बस्ने गरेको छु मैले। व्रत त मैले 9-8 वर्ष भयो, 8 वर्ष भयो मैले कन्टिन्यू व्रत लिगिरहेको छु। व्रत लिगेको मतलब त्यो फेरि भनिन्छ नि राम्रो श्रीमान पाओस्, त्यो भन्दा नि आफ्नो हेल्थको लागि पनि राम्रो हो। कहिलेकाहीँ फास्टिङ बस्नु हेल्थको लागि पनि राम्रो हो। हेल्थको हिसाबले धर्मकर्ममा नि अलिअलि विश्वास राख्नुपर्छ, त्यो हिसाबले व्रत बस्ने गराएको छु।
भनेपछि स्वास्थ्य पनि होस्, भगवान् पनि खुसी होस् भन्ने तपाईँको चाहना के छ त?
हजुर हजुर।
अनि तपाईँले त्यत्रो 8-8 वर्षसम्म चाहिँ अब व्रत राख्नु भएको रहेछ होइन, साथमा दादा हुनुहुन्छ, अब लजाउनु होला फेरि के छ अनि छ कि?
होइन खुल्ला भन्दैन, मनमा केही असर पर्दैन भनिदियो
अनि त्यस्तो शिवाजी जस्तै होइन असल कोही भेटाउनु भएको छैन?
अब साँच्ची भन्नुपर्दा त अहिलेसम्म भेटिएको चाहिँ छैन, अब भेटिएला।
भरे फेरि यो भिडियो पब्लिक हुने बित्तिकै फेरि ब्रेकअप भयो निहारिका थापाको भनेर आउला नि फेरि।
होइन दादा, त्यस्तो होइन, अहिलेसम्म भेटिया छैन, अब आउने दिनहरूमा भेटिएला होइन। भेट्न त भेटिहालिन्छ एक दिन जसरी नि, तर कुन दिन भेटिन्छ कहिले भेटिन्छ भन्ने हो, भेटिएला, अहिलेसम्म चाहिँ छैन।
जस्तै तपाईँ एउटा कलाकार भइसकेपछि तपाईँ अविवाहित हुनुहुन्छ, तर तपाईँले विवाहितको रूपमा चाहिँ धेरै अब एक्टिङ गरिसकेका हुन्छ नि होइन। जस्तै अहिले उहाँको गीतमा पनि, बालनको सहर गीतमा पनि तपाईँ एउटा एज अ श्रीमती भएर होइन, एउटा श्रीमतीको कथा व्यथामा नाचिरहनु भएको छ होइन। जस्तै त्यो क्यारेक्टर गरिरहँदाखेरि आफूलाई पनि कसैको श्रीमती हुँ जस्तो लाग्दैन?
यस्तो हुँदो रहेछ हुन त, जुन क्यारेक्टरभित्र छिर्यो त्यसको फिल त आफूले गराउनै पर्यो, त्यो फिल नगराइकन त एक्टिङै भित्रबाट निस्किँदैन। त्यो कहिलेकाहीँ चाहिँ त्यो फिल हुन्छ क्या, त्यो एक्टिङ गर्दै गर्दा त्यो आफू सिन्दुर पोते लगाइराखेको हुन्छ नि, त्यो गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो फिल्डमै हुँदाखेरि नि साँच्चीकै हो कि जस्तो भन्ने मनमा त्यो फिल चाहिँ हुन्छ कहिलेकाहीँ चाहिँ।
साँच्चै हो कि जस्तो भन्ने हुन्छ, त्यो हुन्छ, त्यो चाहिँ हुन्छ है। फेरि हामीले पनि धेरै गर्छौँ होइन। अब अस्ति शिल्पासँग मेरो त्यो बिहे गर्ने सिन थियो क्या, सिन्दुर हाल्ने सिन थियो होइन। त्यो हामी झन् त्यो सिनमा आधा घन्टा जति बस्यौँ क्या, एकछिनलाई चाहिँ के झन् मेरो बिहे जस्तो लाग्यो क्या मलाई होइन, त्यस्तो हुँदो रहेछ क्या होइन। अब त्यहाँ होइन अब हामीलाई सिन्दुर पोते सबै दिएको छ, साँच्चै नै मेरो बिहे हो कि त्यो त्यस्तो फिल हुँदो रहेछ। त्यो के हाम्रो क्यारेक्टर त्यो चाहिँ जानुपर्ने रहेछ क्या, यस्तो गरे यस्तो त्यो क्यारेक्टर त डुब्नु पऱ्यो नि, त्यो हुन्छ। यो चाहिँ यथार्थ कुरा हो।
अब जस्तै कुनै पनि फिल्ममा अघि भर्खरै भनिहाल्नुभयो होइन, अब एउटा श्रीमती कसैको श्रीमती बन्नुपर्ने अवस्था आउँछ होइन, जस्तै दिनभरि तपाईँ सुटिङमा अब त्यही सिनमा बसिरहनुहुन्छ होइन, जस्तै बेलुका छुट्ने बेलामा अलि म चित्त दुखिया जस्तो कहिले पल्छ?
त्यस्तो पल चाहिँ छैन, सायद छैन नै। त्यस्तो छुट्ने बेलामा चित्तै दुखेको पल चाहिँ कहिले पनि छैन, अहिलेसम्म याद छैन मलाई चाहिँ त्यस्तो पल।
अनि जस्तै तपाईँ सुटिङमा जानुहुन्छ धेरै अब सुटिङहरूमा होइन, जस्तै त्यहाँ त तपाईँ त मोडल जो तपाईँको को आर्टिस्ट हुन्छ उहाँ त चेन्ज भइरहेको हुन्छ नि त। त्यो सुटिङको बेलामा चाहिँ जस्तै तपाईँले कसैलाई फर्स्ट टाइममै होइन तपाईँले मन पऱ्यो भनौँ न, त्यो चाहिँ सायद म उहाँको जीवनसाथी बन्छु कि अथवा बन्न के अरे पाउँ कि भन्ने खालको एउटा मनमा आइरहेको थियो, उहाँले चाहिँ आएर ठ्याक्कै आएर अथवा दिदी अथवा बहिनी भनेर चाहिँ सम्बोधन गरेर बोलेको कहिले पल्छ?
त्यस्तो पल मलाई खासमा त्यस्तो कोही देख्ने बित्तिकै लाइक यो मान्छेलाई नै लाइफ पार्टनर बनाइहालौँ जस्तो चाहिँ मलाई त्यस्तो चाहिँ अहिलेसम्म कोहीसँग फिलै आएको छैन हुन चाहिँ। अनि अर्को कुरा चाहिँ मलाई खासमा मलाई नै कसैले पनि दिदी बहिनी भनेर चाहिँ अहिलेसम्म कसैले सम्बोधनै गर्नुभएको छैन। बरु मैले चाहिँ दाइ दाइ भन्छु, तर मलाई चाहिँ अहिलेसम्म दिदी बहिनी भनेर कसैले त्यसरी सम्बोधन गर्नु नै भएको नै छैन क्या।
निहार नै भन्छन् सबै।
सबैले निहारिका नै भनेर बोलाउनुहुन्छ, निहारिकाजी निहारिका
त्यो सम्बन्ध लाउन पनि गाह्रो, केटाले कसले लाउँछ र होइन।
भन्नुहुन्छ, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
जस्तै यही प्रश्न जस्तै हाम्रो आरके सरलाई सोधेँ, तपाईँ सुटिङमा जानुभयो होइन, एकदम चिटिक्क परेको मोडेल आयो, ओहो भने तपाईँ मनमा नै लड्डु खाइरहनु भएको थियो, आएर अङ्कल नमस्कार भनेको कोही कुनै पल चाहिँ छैन?
अङ्कल चाहिँ मलाई अहिलेसम्म कुनैले पनि बनाएको छैन, दादा मात्रै बनाएको छन् होइन।
दादा चाहिँ भने होला नि।
यस्तो हुन्छ, अब म एउटा रोमान्टिक मान्छे हो एउटा फेरि होइन, म चाहिँ अब जहाँ पनि काम गर्न जाँदाखेरि जो हिरोइन होस् त्यो मलाई मभन्दा सिनियर होस् त्यो जुनियर होस् त्यो मलाई फेरि त्यो चाहिँ म सोध्दिनँ। मेरो लागि भनेको सबै कलाकार एउटै हो। जस्तो अब उहाँले 400 भिडियो खेलिसक्नु भएको छ, मैले त भर्खर 15-16वटा खेलेँ नि, तर मैले चाहिँ उहाँलाई फेरि 400 भिडियो फेरि मैले उहाँलाई आफ्नो सम्मान अब गर्छु। अब भोलि मैले राजभान दाईसँग भेट्यो भने पनि फेरि म चाहिँ हामी आर्टिस्ट भएको कारणले भोलि त्यो त हाम्रो क्यारेक्टरमा राजभान दाईलाई त नि भन्न सकिन्छ नि त, त्यो क्यारेक्टरमा क्या, त्यो क्यारेक्टर त भन्छ नि उहाँ त त्यतिखेर एउटै पार्टमा आइयो नि त।
क्यारेक्टर।
त्यस्तो अङ्कल त्यो भन्ने त्यो चाहिँ शब्द प्रायः त दाइ नै अहिलेसम्म जति पनि हिरोइनहरूले धेरै अब हिरोइन पर्दाकै ठुलै हिरोइनसँग पनि खेलियो होइन, अब ठुलै त उहाँहरूले रेस्पेक्टै गर्नुहुन्छ। फेरि म चाहिँ अलिकति चुलबुले मान्छे छु क्या, रमाउने क्या, जहाँ सुटिङ गर्नुमा चाहिँ एकदम हाँस्या हुन्छ क्या, हाम्रो टिमै हाँस्ने हुन्छौँ क्या। त्यहाँ सुटिङ गर्दाखेरि उहाँ होइन नेहाको चाहिँ म कति उहाँसँग होइन मसँग सबैसँग सहजै हुन्छ, उहाँहरूले त्यस्तो अप्ठ्यारो केही भन्नु सबैसँग उहाँ झन् राम्रो थियो।
उहाँसँग चाहिँ कति सहज भयो तपाईँलाई?
अब एउटा किन झन् हाम्रो त बुढाबुढीको क्यारेक्टर थियो त्यसमा, अहिले बालेनको सहर त्यो एउटा जुन बुढाबुढीले कति माया गर्ने भनेर उसले र उसको र मेरो त झन् नजिक भएको थियो क्या, अरू चाहिँ रुनु कराउनु पर्थ्यो अरू अरू भिडियो, तर उहाँ त्यहाँ चाहिँ हामी सँगै चखेवा जोडी भयो क्या, त्यो हामी ठ्याक्कै अब यति बस्नु पऱ्यो क्या, उठ्दा पनि बस्दा पनि नाच्दा पनि हाम्रो त छुट्टी नै थिएन क्या। अब त्यो अर्को केटासँग घुमेको त्यस्तो हाम्रो सिन थिएन नि त, हाम्रो त बुढाबुढीको माया टिपिकल गीत हो बालेनको सहर होइन भने टिपिकल गीतमा चाहिँ ऊ र म चाहिँ अब यत्तिकै सेम यही हो, यसरी उसले उताबाट भन्ने मैले यताबाट भन्ने यस्तो थियो हाम्रो। त्यस्तो अरू जस्तो ट्याङ्गल गीत गर्ने ऊ गर्ने चाहिँ खास थिएन।
अब जस्तै निहारिकाजी, अब पछिल्लो समय तिज गीत, निहारिकाजी यो पछिल्लो समय तिज गीतमा विभिन्न किसिमका विकृतिहरू आएछन् होइन, डबल मिनिङ लाग्ने खालका शब्दहरूले गीत आइरहेको छ।
निहारिका
जस्तै त्यस्तो गीतहरूमा खेल्ने अफर चाहिँ तपाईँलाई चाहिँ आयो कि आएन?
खासमा अब एउटा आर्टिस्ट भएर इन्डस्ट्रीमा काम गरेपछि आउँछ, अफरहरू आउँछ, गीतहरू यस्तो खेल्नु पर्यो, यस्तो गर्नु पर्यो भन्ने अफर आउँछ होइन। तर पहिला गीत पठाएर गीत सुनेर अनि त्यसपछि मात्रै डिसिजन लिन्छु म चाहिँ। पहिला गीत सुनेर गीतको भाव बुझेर होइन, यो गीतले भन्न खोजेको के हो, यो गर्दाखेरिमा मलाई के असर पर्छ भन्ने कुरा बुझेर मात्रै डिसिजन लिन्छु म चाहिँ। अफर चाहिँ आउँछ नआउने होइन, तर म
तर तपाईँ त्यस्तो गाना गीतहरूमा त्यस्तो खेल्न चाहनु?
चाहदिनँ। त्यही।
यो गीतमा चाहिँ हाम्रो आरकेएसजीसँग कसरी भेटघाट भयो त्यो पनि थोरै सुनाउन।
यो चाहिँ कस्तो भयो भने हाम्रो डिरेक्टर दादा हुनुहुन्थ्यो, उहाँले कल गर्नुभयो, नानी यस्तो यस्तो गीत छ गर्नु पर्यो भन्छ। अनि हुन्छ दादा भने। अनि त्यसपछिबाट हाम्रो को आर्टिस्ट को हो भनेर सोधेँ मैले, सोध्नु पऱ्यो नि त अब आफ्नो को आर्टिस्ट त प्रड्युसर नै हो भनेर भन्छ। अनि हुन्छ फोटो पठाइदिनुहोस् भनेर भने। अनि त्यसपछि उहाँको फोटो पाएँ मैले।
तपाईँले चिन्नु भएको थिएन उहाँलाई?
चिनेको थिइनँ मैले चाहिँ।
मेरो साथी कलौटे हेर्नु भएको
मैले यस्तो भएछ त्यो चाहिँ मैले पहिला त्यो नेपाली अन्डरटेकर भनेर त्यो कलौटे दाईको त्यो देखिरहेको थिएँ गेटअपहरू, तर ठ्याक्कै उहाँको हो भने चाहिँ त्यो मलाई माइन्डमा नभएको के।
देख्नु चाहिँ उहाँले देखिरहेको हो
टिकटक मिम्सतिर त्यो रिल्सतिर चाहिँ देखिरहेको, तर नोटिस नभएको, देख्न चाहिँ देखिरहेको थिएँ पहिला नै।
के हो आरके दाई, हिरोनी ठाउँको ठाउँ तपाईँलाई त यार नोटिसै गर्नु भयो भने चाहिँ के हो यस्तो?
होइन। सब कुनै यस्तो हुन्छ, मैले पनि अब उहाँलाई फेरि 400 भिडियो खेल्नु भयो नि त, मैले नि उहाँलाई फेरि त्यस्तो नोटिस गरेर हुन्न नि त।
अनि उहाँले भन्यो भने तपाईँले जवाब भयो क्या?
होइन होइन रियली कुरा होइन। मैले जब अनि ल मलाई हिरोइन जस्तो डाइरेक्टरले चलेको केटी छ दादा, ल मैले ठ्याक्क उहाँले फेसबुक उहाँको फेसबुक प्रोफाइलबाट हेर्दा पो अनि मैले उहाँले खेल्नु भएको छ, अनि त्यहाँबाट त अनि निहारिका थापा भनेर अनि मैले त्यहाँदेखि अनि यसो हेरेको उहाँको प्रोफाइल ठिकै उहाँ ठिक लाग्यो क्या मलाई, ओके भने त्यहाँबाट अनि हामीले चिनजान भएको क्या। कति मान्छेलाई थाहै छैन होइन। अब अहिले म अब यत्रो अब म झन्डै बोलेको अहिले 7-8 महिना भन, तर अहिले पनि मलाई मान्छेले झट्ट कहाँ देखाएको जस्तो मात्रै भन्नुहुन्छ क्या। अनि एकछिन पछि अनि ए तपाईँ यो होइन, प्रायः त चाहिँ अहिले मलाई के भन्छन् कलौटे साहु भनेर चिन्छन् क्या होइन। अहिले कलौटे साहु होइन त्यो क्या, अब त्यो अब किन कलौटे मेरो पनि दोहोरी गाउने भएर प्रायः त मलाई चिन्नु भने कलौटे साहु भनेर चिन्छन् क्या। अनि अरूले चाहिँ अनि पछि अब अरूहरूले चाहिँ फेरि मलाई के होइन तपाईँ अर्को त होइन या तपाईँ बिग फ्यान हो। अब जस्तो मेरो त अब मैले जति गीत निकाल्छु नि फेरि म खतरा खतरा गीत आउँछ नि त मेरोमा त, जस्तो रुने कराउने, अब यो अहिले त्यसको पनि त्यस्तै निकालिदिएको छु होइन। अब उहाँले नि एकदम राम्रो साथ दिनुभयो मलाई होइन। त्यो हाम्रो कस्तो भने हाम्रो त्यो चिनिने भन्दा पनि हाम्रो धुनै त्यो हुँदो रहेछ क्या, हामी काम कसरी अगाडि ल्याएर काम देखाउने क्या, त्यो त मात्र हो क्या हाम्रो, त्यो कारणले गरेर हो।
अब कार्यक्रमको अन्त्यतिर छौँ। अब जाँदा जाँदै निहारिकाजी, तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब आजसम्म हजुरहरूले मलाई यति धेरै माया गरिदिनु भएको छ, हजुरको माया साथ सपोर्टले गर्दाखेरि नै आज म यहाँ छु। आउने दिनहरूमा पनि मलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु र आउँदै गरेको तिजको सम्पूर्ण नेपाली महिला दिदीबहिनी आमाहरूलाई शुभकामना दिन चाहन्छु। अनि हाम्रो यो रिलिज भएको बालेनको सहर गीतलाई धेरैभन्दा धेरै माया दिनुहोला र यसलाई उचाइमा पुग्नलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
आरके सर,
अब मेरो चाहिँ के छ भने मैले अब दर्शकहरूलाई भन्नुपर्छ, सबलाई नमस्ते। यो अब यो गीत चाहिँ मेरो फेरि हजुरहरूले माया गरिदिनु भयो भने एकचोटि गएर युट्युबमा गएर आरके कुमार साई युट्युब च्यानल, अब मेरो पर्सनल आइडी हो, त्यहाँ गएर हेरिदिनु होला सबैले। अनि यो गीत पनि हजुरले नराम्रो राम्रोसँग हेरिदिनु, त्यस्तो गीत बनाइदिएको छु हजुरले एकचोटि हेरिदिनु होला। यो गीत पनि हजुरले छ्या छी यो गीत छैन भने यो म सन्यासै दिन्छु। यो अहिले मैले क्यामेरामा बोलेको छु होइन, यो किनभने म अब यो गीत पनि मेरो आएन भने म आधुनिक गीतमा त कति आउनु, आधुनिक म त्यतिकै पपुलर छु नि। तर अब यो गीत चाहिँ तिजो गीत एकचोटि हेरिदिनु होला। बालेनको सहर कस्तो त त्यहाँ अब आउँछ नि त, कमेन्टहरू त आउँछ नि त, तपाईँहरू हेर्न उहाँले सबले हेर्न पाउनु नि त, यो कस्तो चाहिँ बनाएर छ त आरके कुमार साईले भनेर एकचोटि तपाईँहरूले दर्शकलाई मैले यो चाहिँ अनि सम्पूर्ण मेरा दिदीबहिनीहरूले राम्रोसँग यो गीत चाहिँ मजाले तिजमा छम छम दर्खाँदा नि यो यही बालेनको सहर लाएर सबै म जाँदा म जताततै म घुमाइहाल्छु। त्यो दिन कहाँ कहाँ मेरो गीत बजाएको छ भने म ट्राई गर्ने हिँड्छु, त्यो दिन चाहिँ म देख्न चाहन्छु। यही म भन्न चाहन्छु दुई शब्द।
भनेपछि अन्त्यमा भन्नुपर्दाखेरि तपाईँले बाचा गरिसक्नु भएको छ।
मैले बाचा गरिदिएको छु।
अब यो गीत चलेन भने आरके साईले दोहोरीमा कमाएको पैसा यो गीत निकाल्नेमा उडाउनुहुन्न होइन?
म अब यो गीतै सुनाइदिन्छु। अब म नहाल्ने अब त राजा फर्केन भन्दा त त्यो ज्योतिषले भन्दा त मिलेन, मैले पनि यो जोक हानेन फेरि तपाईँहरू फेरि त्यो रेल नलिनु भयो। यो चाहिँ एउटा यो हामीले
हस्।
यो है ज्योतिषले राजा फर्क्यो भन्दा त 81मा 80मा फर्केन होइन। अब त्यो यो त एउटा हामीले जोकिङ गयो हो, त्यस्तो अब अप्ठ्यारो नमान्नु होला होइन। फेरि आरके कुमार साईले भिडियो बनाउँदैन, भिडियो खेल्दैन भने त्यो नसोच्नु होला। एउटा हाम्रो चाहिँ अब तपाईँलाई एउटा हेर्ने बाटो मात्रै देखाइदियो हो। हेर्नु न एकचोटि, मलाई एकचोटि मेरो गीत आरके कुमार साई युट्युब च्यानलमा गएर हेरिदिनु, कस्तो बनाएर छ या दादा या भाइ या हजुरबा या अङ्कल या छोरा या हरेकले एकचोटि मेरो गीत चाहिँ हेरिदिनु होला। हस्।